साइन लिँदा चाहिँ हामीले पेन्सिल साइजको लिने।
आवश्यकता अनुसारको भेराइटीको कुन भेराइटी लाउने र भाले लगाउने पोथी लगाउने भनेर जोड्दैछौँ बाबा हामीले।
पुन्दैछु जाकेटमा बसेर
चुरी जस्तो होइन।
हजुर, चुर चाहिँ काट्नु भएन, ठ्याक्कै यसरी छिराइदिने।
हो, त्यस्तै त्यो ठिक।
घुमाइसक्नु भएपछि ठ्याक्कै यसमा घुमाउनु चाहिँ हामीले एकदम सजिलो
थियो कि फल्नको लागि भएको यो स्प्राउट सबै हो।
टेप हाम्रो सम्पूर्ण सामान।
यसमा सानो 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 आँक्लो छ, यसलाई स्पोर भन्छ। यो फल्नको लागि मात्रै हो, बढ्दैन, हाँगा झरी बढ्दैन। त्यो असारमा निक्लेको चोर हाँगा भन्छौँ नि, त्यो हाँगा कहिले पनि फल्दैन, नफल।
पछि यसको मासी आएर पुरिन्छ क्या यो चाहिँ।
यसलाई आज मैले छुट्टै खालको भ्लग लिएर आएको छु। आज चाहिँ कृषि सम्बन्धीको भ्लग लिएर आएको छु। हामी चाहिँ यो ऐसिलो फर्का गाउँपालिका वार्ड नम्बर 2 बाकाचोल बिचखाममा चाहिँ किवी छाटकाट र किवीमा बोट बिरुवामा कसरी मल लाउने, एक वर्ष बोट बिरुवालाई कसरी मल लाउने र धेरै वर्ष 8-9 वर्ष भइसकेको बोट बिरुवालाई चाहिँ कसरी मल लाउने, काटछाट कसरी गर्ने किवीमा भन्ने छुट्टै खालको भ्लग लिएर आएको छु। नमस्कार दर्शकवृन्द, आज चाहिँ हाम्रो यात्रा चाहिँ ऐसिलो फर्का थियो, ऐसिलो फर्का 2 बाकाचोल बादल बिचखामसम्मको छ। आज हाम्रो पालिकाको कृषि तथा पशु सेवा शाखाको टिम र त्यो हिमालको टिम चाहिँ त्यहाँ किवीको काटछाट र त्यहाँ किवी फलिरहेको छैन अरे, अनि त्यसको साइन जोड्नको लागि चाहिँ जाँदैछौँ। के भएर फलेको रहेन रहेछ भनेर चाहिँ हेर्नुलाई त्यहाँ काटछाट पनि तपाईँहरूलाई सिकाउनेछौँ आज र साइन जोड्ने तरिका पनि सिकाउनेछौँ। म चाहिँ घरबाट निक्लिसकेको छु, अहिले 6:30 भइसकेको छ। चट्ट म चाहिँ पुग्ने ठाउँ चाहिँ भनेको यो डिलको उतापट्टि माथि अलिअलि घाम लागेको छ नि, ठ्याक्कै त्यसकै छेउमा हामी पुग्नुपर्छ। तर सर्लक्कै घुमेर कहाँ हिँडेको बिहान बिहानै?
यस्तै
यस्तो पानी ए बिग्रेको छ खानेपानी कहाँ? ए योजना ए हजुर तिमी नै जाऊ, म नजाने। ल हो र हिँड त। चट्ट लगाएर बगाले चौतारो बाइके सरहरूको यतै छ एकजनाको, ए दुवैजनाको यतै रहेछ। चुचु चुचु चिया खाने कार्यक्रम। Happy birthday to you, happy birthday Abhi sir, happy birthday to you. आज त केही भन्छ जे छ अभि सर, आज त आज कि नाम अभि सर कि नाम आज त। है हामी बिचखाम आइपुग्यौँ है, बिचखाम आइपुग्यौँ। कुन घर हो? ए तिम्रो नाम के हो भाइ? तिम्रो नाम के हो? ओङ्गा शेर्पा। तिम्रो नाम चाहिँ के हो? तिम्रो नाम के हो? मेरो नामै हो। चट्ट हल्का नुन लगाएको चिया मिठो रहेछ। बिचखाममा आएर मिठो चिया खाइनेछ।
यसरी हामी ऐसुलो हर्क गाउँपालिका वडा नम्बर 2
बिचखाम।
नमस्कार।
काटेर फाल्नु आएको सबैजना।
ल नमस्कार, चट्ट लाएर हामी किवी काट्नु आइपुगेका छौँ काटछाटको लागि बिस्खाममा। साथीले चाहिँ मेरो बाइक सार्दैछन्, किन हो? 8 वर्ष
मैले उता यो उसबाट लिएको, यो फेदीबाट।
फेदी पत्करू फेदी बाक्सी लाग्यो।
हजुर, पत्कर फेदी। माथि पिपिङबाट।
बासुकोबाट।
ल अब आजको हाम्रो बिस्खामको किवी छाँटकाट र साइन जोड्ने ठाउँ चाहिँ यही हो। विशेष गरी यो 8 वर्ष भइसकेको किवी रहेछ, फल्दैन भन्नुहुन्छ। काटछाट चाहिँ अब जिरो रहेछ उहाँलाई, अब नआएर पनि होला। आज चाहिँ हामी तपाईँहरूलाई काटछाट लगायत साइन जोड्ने सिकाउँछौँ।
हजुर
किवी चाहिँ यस्तो छ।
भालेको फुल फुलेको कहीँ पनि सबै पोथी हो कि फल्नको लागि भएको यो स्प्राउट हो सबै हो।
त्यसै कारण यसमा तल मेरोमा अब त्यो बाले मजाले सबै छ, अगुमतिर यता फुल छ, त्यो क्रस्तै हुन्छ, काम गर्छ भन्ने कुरा चाहिँ त्यसै कारणले मजाले।
ल हाम्रो हतियार निक्लिनु सुरु भयो।
काँचर गरेर यसलाई त बनाउन कुन चाहिँ
गरिब मान्छेको झोला नि फाटेको छ। आरी सिकेछ
त्यो निकालौँ न, मेन हाम्रो साइन हो यो चाहिँ बाले पोथीहरू,
साइन
भोट भन्यो सेक सेक
यो जोडिराख्नुपर्छ यहाँ।
साता जस्तो
अर्को सिकेचर, यति चाहिँ हामीले जोडिराख्ने हो। नाइफ रहेछ यहाँ, थिच्नेवाला के के हो यो?
नाइफ हजुर,
ए तान्ने हो।
सिलो कङ्ग्रेसी तपाईँ
टेप
यसपालि
टेप। हाम्रो सम्पूर्ण सामान रेडी भइसक्यो, चट्टा लाएर।
सिकेचर त म दुइटा मात्रै ल्यायो।
ल यस्तो यस्तो हाँगा निकाल्ने है, यो चाहिँ नराम्रो हाँगा हो। हाम्रो अनिल सर छिटो हुनुहुन्छ, रकसुरुक।
अब अहिले
कृषकसँग प्राविधिकको भेटघाट कार्यक्रम पनि हो आजको हाम्रो चाहिँ।
लाएर गएको
तलबाट आउने हाँगाहरू छन्, कुनै पनि हाँगा नराख्नु कि एउटा हामीले लिडर मात्रै एउटा मात्रै लिएर जानुपर्छ। हेर्नुहोस् है, पहिला भनेको यसलाई फाल्नु।
तपाईँ छेउमा आउनु।
सबै नि।
यो चाहिँ हाम्रो मेन लिडरलाई चाहिँ हामीले एउटा मात्रै लिएर जान्छौँ माथि।
सरले भनिदिनु म काट्नु
हजुर
सकेसम्म त हामी टी बनाउँदाखेरि चाहिँ टी स्टाइलमा चाहिँ बिरुवालाई राख्दाखेरि चाहिँ हाम्रो एकदम व्यवस्थित बगैँचा बन्छ। त्यो चाहिँ हाम्रो निकै ढिलो भएको भएर, यो 8-10 वर्षको बिरुवा भएको भएर त्यो चाहिँ अहिले सम्भव नभएको भएर अहिले हामीले मेन ट्रङ्क चाहिँ मात्रै राखेको छौँ, एउटा ट्रङ्क मात्रै राखेको छौँ। र अब यसबाट माथि आएको हाँगाहरूलाई चाहिँ हामी निकालेर
हुन्छ
राख्नुपर्छ है। तपाईँले ठिकै छ, एकदम आवश्यकता पर्छ।
भयो है।
हजुर,
जमिनको सतहदेखि अनुसार जमिनकोदेखि यो सतहदेखि हाम्रो 6 फुटमा यो गयो होइन।
हजुर सर।
अब 6 फुटमा गयो, 6 फुटमा गएपछि बनाएर लाने, दुईतिर लाने। तर अलिक राख्न सक्यो यहाँ बोटहरू 6-6 मिटर अनि 8 मिटरसम्म राख्न सकिन्छ।
त्यो चाहिँ त्यहाँबाट चाहिँ टी भयो होइन?
हजुर के भयो अनि दुईतिर लाने। पछि तपाईँको त्यही है सेम ठ्याक्कै बढाउने, 6 फुट पुर्याउने, 6 फुट पुर्याएपछि दुईतिर बनाएर लाने।
हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ।
मुनि आएको हाँगाहरू चाहिँ नराख्नु
फल लाग्यो भने चाहिँ अलिकति रहर जाँगर पनि चल्छ, नलागेर हो कहिले।
काटेर यसले गर्दा
हात दुख्छ कि
यो टी भयो। अघि भने यहाँबाट तलबाट एउटा ट्रङ्क मात्रै गयो, एउटा मात्रै हाँगा आयो, यहाँबाट टी बन्यो नि दुईवटा टी भनेको अब यहाँ देख्दा टी जस्तो देखिन्छ नि एउटा।
हजुर
अब यो हाँगा भनेको मेन हाम्रो एउटा हाँगा गएको छ नि, यो हाँगामा फल्दैन कि, यसबाट अब शाखा हाँगा निक्लेछ नि यो हाँगा, यो हाँगामा चाहिँ हामीले फलाउनु पर्छ कि। टी यस्तो भयो, अब यसबाट नै हाँगा निकाल्छौँ हामीले, यताबाट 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 दायाँ बायाँ निकाल्छौँ।
हजुर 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 हजुर
अब त्यो हाँगामा चाहिँ मजाले फलाउनु पर्छ, त्यसमा फलाउने हो। अब यो हाम्रो एउटा यथावत रहन्छ, यो अब 50 वर्षसम्म रहिरहन्छ।
हजुर
यो हाँगा भयो, यो हाँगा छ नि 50 वर्षसम्म रहिरहन्छ यो हाँगा।
हजुर
असारको बेलामा नि यो सबै यो हाँगा आएको छ नि, यो हाँगा सबै असारमा आएको हाँगा, तपाईँले जहिले आएको भन्नु पनि यो असारमा आएको हाँगा।
यति बेला सिकेचा चाहिँदैन हेर्नुहोस्, सानो डाँठ पलाउँछ नि, यस्तरी आएर यसरी यसरी झाँपिदिनु भने पिटिक्क लाएर यो चाहिँ कस्तो भने हामी कहिलेकाहीँ त भेट्नामा भाँच्छौँ नि,
हजुर
हजुर हजुर
त्यसरी कटक्कै भाँचिन्छ कि यसलाई सिकेचा चाहिँदैन त्यो असारको बेलामा।
हुन्छ, त्यो त कमलो हुन्छ नि।
यस्तो हाँगा राख्नु हुँदैन हेर्नुहोस्। तपाईँकोमा चाहिँ राख्नुपर्छ, किनकि तपाईँ भर्खर पहिलो वर्षको बोट छ।
हजुर सर,
हामीले पहिला त आफ्नो बगैँचाको त्यो आफूले कति एरियामा फैलाउने भन्ने नि एउटा बोट, त्यति एरियामा त फैलाउनु पऱ्यो नि त हाँगै भयो।
हजुर सर, पहिले पऱ्यो।
अनि त्यो भएको भएर हामीले त्यति बेलाको चाहिँ बोटमा चाहिँ यो राख्नुपर्छ। यो हाँगा फल्दैन कहिले पनि। अब यसबाट अर्को हाँगा निक्लेपछि बल्ल फल्ने हाँगा निक्लिन्छ।
हजुर सर।
हजुर
त्यही भएर यदि हाम्रो बोट पहिले यति भरिभरो छ भने त्यस्तो हाँगाहरू निकालिदिनुपर्छ। यो यस्तो माथि गएको छ नि, यो देखिन्छ, यो देखियो, यो हाँगा पहिले तपाईँले निकालिदिनु पर्छ।
हजुर हजुर हजुर
ए यहाँ आएर यसरी पिटिक्क गरेर भाँचिदिनु भने तपाईँले वस्तुलाई ऊ पनि हुन्छ, घाँस पनि हुन्छ र आफूलाई यो के अरे यस्तो हाँगा यदि खाली ठाउँ छ भने त्यो ठाउँमा चाहिँ यसलाई लिएर जान सकिन्छ है। यो हाँगा तलपट्टि आएको हाँगा कहिले पनि राख्दै नराख्नु, जतिसुकै राम्रो भए पनि एकचोटि बनिसकेपछि अब यो आकार बनेर आयो नि, अब यसको तलपट्टिबाट आएको हाँगा एउटा पनि नराख्नुहोस् कहिले पनि।
योभन्दा तल आएको हाँगा चाहिँ राख्नु भएन।
यो हाँगा भन्दा तलपट्टि राख्नु भने यो टी छ, यो अब टी बनेर आएको छ, यसलाई हामी मेन ट्रङ्क बनाउँछौँ, एउटा मेन हाँगा बनाउँछौँ यो र यसलाई।
हजुर
अब यसबाट शाखा हाँगा निकाल्छौँ। अब हामीले त्यो हाँगालाई चाहिँ मात्रै हामीले राखेर त्यसमै फलाउने हो। यदि फल्दै जाने क्रममा चाहिँ कस्तो हुन्छ भने यहाँ हेर्नुहोस् है, जस्तै यो छ नि, यहाँबाट निक्लेको हाँगा थियो है, यो यतापट्टि आउँदै गयो, अब यहाँ फल्दै जान्छ। यहाँ फल्ने क्रममा चाहिँ कस्तो हुन्छ, पोथीमा चाहिँ यहाँ तान्द्रो हामी भेट्नु भन्छौँ नि, भेट्नु आएको हुन्छ कि यहाँसम्म भेट्नु फल्दैछ नि, यहाँबाट माथिबाट रहने भनेको दुई तिनवटा स्पोट यो ठाउँ छ नि।
हजुर हजुर
अब यो अर्को वर्ष भनेको 3-4वटा मात्रै फल्न सक्छ कि यदि यहाँसम्म फलेको थियो भने। अब यो हाँगा राखेर जब चारवटा यो राख्यो भने चारवटा मात्रै फल्छ।
हजुर
यदि हामीले यसलाई काटिदियौँ भने अर्को हाँगा पलाउँछ यसबाट, त्यसबाट चाहिँ धेरै फल्ने र 2-4 वर्ष अझै 2-4 वर्षसम्म फल्ने हाँगा अर्को निकाल्छ।
हजुर
यदि यसलाई नै राखियो भने त्यो हाँगा यसले फुटाउँदैन यहाँबाट। यदि यसलाई राखियो भने त्यहाँ फुट्दैन, यदि यसलाई फालिदियौँ भने यहाँबाट अर्को हाँगा फुटाउँछ यसले, र त्यसले चाहिँ हामीलाई 3-4 वर्षलाई फल्ने हाँगा दिन्छ।
हुन्छ सर, हुन्छ।
त्यस्तो हुन्छ। यसलाई त्यही भएर काटछाट गर्नुपर्ने आवश्यकता त्यही भएर पर्छ किवीमा चाहिँ।
हजुर
यस्तो यसलाई चाहिँ हामी स्पोर, हाम्रो यो स्पोर पनि भन्छौँ के, भनेको दुई तरिकाको हाँगा आउँछ यसमा।
हजुर
एउटा यसरी बढ्ने हाँगा आयो होइन, अनि दुई त तिन तरिका भनेको यो त चोर हाँगा भन्छ हाम्रो भाषाले। अनि अर्को भनेको चाहिँ एउटा फल्नको लागि निक्लिने हाँगाहरू हुन्छ, यस्तै यस्तै परेर आएको हुन्छ एउटा हाँगा होइन, एउटा स्पोर हुन्छ, यो छ नि सानो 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 आँखा परेर आएको हुन्छ, यसमा सानो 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 आँखा छ, यसलाई स्पोर भन्छ। यो फल्नको लागि मात्रै, यो बढ्दैन, हाँगा जसरी बढ्दैन। यस्तो स्पोरलाई कहिले पनि काट्न हुँदैन। फेरि तपाईँले यहाँनिर यति देख्नु होला दुई चारवटा फल्यो, अब टुप्पा थोरै छ भनेर त्यसलाई काटेर फाल्छु नभन्नु। यसलाई चाहिँ जस्तै भने 6-7 वर्षसम्म राख्नुपर्छ। यो छ नि यो स्पोर, स्पोर, यसलाई स्पोर भन्छौँ हामी।
यस्तो चाहिँ हजुर
यो फल्नको लागि यसले हाँगा निकाल्ने होइन।
यसबाट आएको
यो त 6-7 वर्षसम्म राखिदिएर यसलाई चाहिँ हामी यो अलिकति बढाएर ठुलो बनाएर अनि बल्ल पछि काट्नुपर्छ। अघि कता एउटा हाँगा देखेको थिएँ मैले स्पोरको, त्यस्तै ठुलो, अहिले तपाईँलाई देखाउँला, त्यता त भेटिन्छ अहिले, त्यति बेला देखाउँछु।
हुन्छ।
अनि यस्तो हाँगाहरूलाई चाहिँ स्पोरलाई चाहिँ काट्न भएन। यस्ता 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 लामा लामा आँखा भएका हाँगाहरू यदि टुप्पामा गएर फल्ने, अब थोरै छ दुई चारवटा मात्रै आँखा लाग्छ फल्न बाँकी छन् भने यसलाई काटिदिने, त्यसो गर्नुपर्छ।
हुन्छ। यो त
यो
कहनु तपाईँलाई कुन चाहिँ हाँगा राख्नु छ? एउटा मात्रै हाँगा राख्नुपर्ने छ हेर्नु चाहिँ।
हजुर यो मध्ये 1 2 3 4 वटा छ
अब तपाईँले कतिवटा हाँगा छ हेर्नु त? चारवटा हाँगा छ।
चारवटा 17 आउँछ यहाँ त
अब एउटा मात्रै हाँगा राख्नु पर्यो।
बिग्रेको हेर्नु त्यहाँ, जेलिएको मेलिएको के के छ त्यहाँ,
बिग्रेको
अब यस्ता नराम्रो हाँगा राख्न भएन हेर्नु।
यो हाँगा यो माथि मुन गएको चाहिँ राख्नुपर्ने भयो।
कुन बिग्रेको छ हौ त्यसलाई तलबाट हेर्नुहोस्। त्यो त आरी छिरिङ सर आफैले एउटा बोट बनाउनुहुन्छ कि
हजुर हुन्छ एउटा यो काट यहीँबाट
पहिला काट्नु सानो त्यो त्यहाँबाट तलबाट तलबाट तल अझै अझ तल
फेदमा।
यसले हुँदैन, काट्छ र तल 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 हौ त्यो भयो।
अझै तल काटिन्छ यो तल मजा यहाँ हेरेर काटिन्छ अझै। हाम्रो हतियारै त यो त काटिँदैन नभन्नु।
हजुर
यसलाई काट्नुहोस्
छिरिङ सरलाई ट्यालेन्ट बनाउनुपर्छ,
हुन्छ। तर यो त राम्रो बनाउनु पनि नसकिने,
बिचकामको ट्रेनर बनाउनु
ल, यसलाई फालिदिनुहोस्।
काटेर फाल्नु त एकछिन त हो।
यस्तो हाँगा राख्दै हुन्न, सकेसम्म यसमा यहीँ काट्नुपर्छ है फेदैमै, नत्र फेरि अर्को पलाइहाल्छ।
फेदैमा गर्नुपर्छ। अर्को पलाउँछ अनि सुक्छ पनि कि
ल अब बनाउँदै बनाउँदै आउनु आफैले अझै फेदमा
ल काट्नु काट्नुहोस्। अनि यसमा जेलिना दिनु भएन है, जेलिनाले हेर्नु त कस्तो नराम्रो देख्छ
हजुर हुन्छ।
त्यो आरीले, त्यसलाई आरीले पख्नु पख्नु,
ठुलो चाहिँ आरी चाहिँदैन।
आरी आरी आरीले हो। काट्नु त काट्यो तर आरीले काट्नुपर्छ, हात दुख्छ।
अनि घुमाएर काट्यो भने हात दुख्छ अलि, तर घुमाएर काट्यो भने काटिन्छ।
हजुर त्यो पनि लानु पऱ्यो सबै।
कुन चाहिँ राख्ने हो?
कुन चाहिँ राख्नु? यो चाहिँ टी गएको रहेछ तर अलिक ठुलो छ,
यसमा चाहिँ मैले देखेको चाहिँ यो मध्येबाट यो दुईवटा हाँगा मध्येबाट देखिन्छ जस्तो लाग्छ अलिकति, तर यहाँ पनि यस्तो बिग्रेको छ।
बिग्रेको छ चाहिँ
बिग्रेको छ त्यो
यो हाँगा काटिसकेको छ है,
उताको काट्दाखेरि त्यसलाई निकालिदिउँ,
काटिसक्यो। यसले नै निकाल्नु रहेछ।
यो बोटै फालिदिउँ।
निकालिदिउँ, दिनु त उहाँलाई नै आरी।
कसरी रोप्नुपर्छ, कतिमा रोप्नुपर्छ भने हो।
त्यसको हाँगा छ राम्रो हेर त तपाईँले ऊ त्यसरी नै
मैले देखेको त सन्जी सर बसेर बस्नुभएको र यो बोट फालिदिउँ कि दुईवटा।
सबैले कताबाट
हो र यो पनि
के छ छिरिङ सर,
त्यसलाई चाहिँ
हजुर
तपाईँको विचार के छ यो दुईवटा फाल्दा?
अब यो एउटा चाहिँ अलिक राम्रै रहेछ, यो चाहिँ पो फाल्नु
बोट त राम्रो छ क्या सबै छन चाहिँ,
ल ल काट्नु काट्नु निकाल्नु।
ठुलो हुँदो रहेछ होइन यो।
ल काट्नु काट्नु, यसलाई काट्नु, यसलाई चाहिँ काट्नु।
त्यसलाई चाहिँ फाल्नु, यसलाई चाहिँ फाल्नु, पहिले यसलाई फालौँ अनि हेरौँ कस्तो हुन्छ।
फालिदिउँ त्यसलाई।
यहाँ एउटा एउटा साइडमा काट्नु।
यो दुइटा निकाल्ने राम्रो हुन्छ,
यो चाहिँ अब बाक्लो भएकोले हामीले चाहिँ बोटै निकाल्न खोज्दैछौँ यहाँ। यो 6 मिटरदेखि 8 मिटरको फरकमा हुनुपर्ने, यो चाहिँ 1 मिटरको 1देखि 1.5 मिटरको फरकमा रहेछ र चाहिँ हामीले 1 मिटरदेखि 2 मिटरको दूरीमा भएको कारणले चाहिँ बोटै ठुलो बोटै निकाल्दैछौँ।
50 वर्ष हो नि, एउटा चाहिँ यस्तो हाँगा बन्छ क्या अनि
छिरिङ सर आफै यो चाहिँ निकाल्दै हुनुहुन्छ।
त्यो। अनि त्यो तल फाल्नु नि, तल काटिहालिन्छ।
अर्को पनि काट्नुहोस्। अब
सकेसम्म 8 मिटर भन्छौँ अझै, अब त्यो पनि
कम्तीमा छ।
कम्तीमा पनि छ चाहिँ हुन्छ।
कम्तीमा पनि 6 मिटर चाहिँ हुनै पर्यो।
माया माया
हामीले भाले पनि पोथीको पनि साइन जोडेर देखाउँछौँ अहिले भरे।
लिएको हो।
ल बोटै निकालिदिइसक्यौँ, एउटा ठुलो बोटै 8 वर्षको बोटै निकालिदिँदैछौँ बाक्लो भएर।
खुकुरी पनि ल्याउनु भएको हुन्छ बरु। खुकुरी अहिले हुन्छ नि।
यो काटेर फाल्नलाई
एउटा बोट चाहिँ डल्लै निकालिसक्यो है, फेदैमा काटेर बाक्लो भएको कारणले।
फल फुल पनि पाएन चाहिँ पोती चाहिँ के खालको सामान आयो भन्ने खालको कुरा निस्किन्छ क्या।
यो त पल्लो बोट
यो पल्लोबाट आएकै छ अनिल सर, त्यो त पल्लोबाट आएकै।
पल्लोबाट आएको हाँगा छ है कुन चाहिँ
जोगाएर गरिदिउँ है। छिरिङ सरको मुटु ढुक ढुक कलेजा फ्यात फ्यात भइसक्यो होला, मेरो बोटै काटिदियो भनेर।
के छ सर मनसाय भन्नुहोस् है सर, चित्त बुझाइ छैन भने हामी फेरि तपाईँको इच्छा पाउँ, फेरि इच्छा विपरीत।
लो लो हेर्नु त अब कति राम्रो भएर आयो यो बोट मात्रै।
यो त यो लाउनु नमिल्ने रहेछ।
एकछिन नराख्नु यसलाई, यसले तपाईँको टाउको फुटाउँछ।
ए चोखे बाजे
कति यस्तो हाँगा देखिन्छ नि त, चोर हाँगा भन्थ्यो नि अघि हामीले। हो त्यो हाँगा देख्यो भने त्यसलाई यस्तो ठाडो जान्छ क्या असारको हाँगा जहिले पनि, त्यसलाई पनि तानेर चाहिँ यतातिर लगेर चाहिँ राख्नुहोस्, तर सबै हाँगा नराख्नुहोस्। यदि बाक्लो छ भने यही ठाउँबाट अर्को हाँगा आयो भने यसलाई भाँचिदिनुहोस्, यता खाली ठाउँबाट आएको छ भने खाली ठाउँकोबाट यतातिर कभर गर्नुहोस्। अहिले त्यो चाहिँ पहिलो वर्ष फल्दैन, यो हाँगा फल्दैन यो। अब यसबाट अर्को हाँगा निक्लिनुपर्छ फल्नको लागि। यो चोर हामी जुन त्यो असारमा निक्लेको चोर हाँगा भन्छौँ नि, त्यो हाँगा कहिले पनि फल्दैन। नफल्ने भएपछि यसबाट अर्को यो हाँगा चाहिँ उठाउँछ, त्यो हाँगा चाहिँ फल्ने हाँगा निकाल्छ। अब यदि हाम्रो यस्तै बुझुमुच्चो परेको हाँगा थियो, एकदम पहिल्यैदेखि धेरै हाँगा छ भने यस्तो हाँगा राख्ने हुन्न, पछि असारमा सबै फालिदिनै पर्छ, सबै राख्दै नराख्ने।
यो चाहिँ फल्ने, अब यो चाहिँ यो कस्तो छ भने यीबाट यी जोडिएको रहेछ भने एउटा फाल्नुपर्छ होइन। अहिले जोड त्यसमा
त्यसलाई फाल्नु पर्यो।
कुन चाहिँ राम्रो छ हेर्नु, अब यहाँ देखेको छ यो हाँगा काम छैन है। अब यो मध्येबाट नि एउटा राख्नुपर्छ, दुईवटा मध्येबाट हेर्नु कुन चाहिँ राम्रो छ, कुन चाहिँ टी बन्छ, त्यो हाँगालाई राख्नु।
यस्तो यस्तो गर्नु पर्छ,
टी भनेको एउटा मेन हाँगा गयो, यसबाट यस्तो बन्नु पर्यो, यस्तो
यहाँ यहाँ पल्लो पल्लो हेर्दा हुन्छ।
यस्तो गरेर
खानुहोस् त तपाईँले।
यो भएपछि अब यो नै राख्दा पनि भयो होइन। यो कहाँ गयो भने यता गयो होइन,
काटी हो अघि नै
त्यो कुन कता गएको छ मजाले
भनेपछि यता
एकछिन हेरेर हेरेर मात्रै हेरेर
हेर्नु ल, एकचोटि मजाले हेरेर पत्ता लान सकिन्छ। अहिले एकछिनमा यस्तो बनाउन सकिन्छ कि सकिँदैन, कुनलाई सकिन्छ, कुन अलिक राम्रो छ हेर्नु।
फेरि यस्तो उतो गएको रहेछ, घुमाउनु पऱ्यो। जस्तो कि यस्तो यस्तो गएको रहेछ होइन, यसलाई राख्दाखेरि यो फाल्नु पर्ने भयो होइन,
त्यसलाई फाल्नु पर्ने भयो।
एउटा यो फाल्नु
यता माथिसम्म हेर्नु, ऊ त्यसको माथि हाँगा हेर्नु त, कुन फाल्न आँट्नुभयो तपाईँले?
त्यो फाल्दा पनि भयो, यो फाल्दा पनि
हजुर कुन? यता हेर्नु, यी यतातिर हेर्नु, यतातिर पनि हेर्नु होइन, कहाँदेखि बिग्रेको छ यी कुनको हो?
पर गएको छ यो, त्यसको उँधो गएको छ तल।
होइन, यो नफाल्नु, यो चाहिँ ठिक रहेछ,
हजुर
यसकै हो, यसकै हो नि।
यो चाहिँ राम्रो खालको रहेछ।
यो चाहिँ फाल्नुपर्ने भयो।
ल त्यो काट्नु त
हो त्यो चाहिँ काट्नु पऱ्यो। हो अघि
यही फाल्नु।
अलि मिलेन मिलेन काटाइ मिलेन मिलाएर है।
तपाईँले भने
यताबाट काट्नुहोस् न, बाहिरबाट यतापट्टि आउनुपर्छ, तपाईँ घाउ बनाउनु हुँदैन के।
घाउ नबनाउनु, घाउ नबनाउनु, घाउ नबनाउनु,
होइन भयो, ऊ माथिबाट माथिबाट माथि माथिल्लोपट्टिबाट आरी राखिदिनु त अनिल सर, आरी राखिदिनु त मलाई अलिकति काटेर त्यो सेपेर
हेर्नुहोस् यहाँ यसरी क्या, यसरी बस्ने क्या, आफूलाई एकदम सजिलो हुनु पऱ्यो नि त फिजिकल तरिकाले क्या।
आउनु त्यहाँ हेर्नु न।
यहाँबाट क्या यसरी यसरी हान्दाखेरि चाहिँ यो बोटलाई पनि असर हुँदैन, यसलाई पनि असर हुँदैन। ट्याक्कै काटेपछि अनि यसको पछि यसको मासी आएर पुरिन्छ क्या यो चाहिँ।
आयो भित्रै
हजुर यसरी ठ्याक्कै यसलाई ठ्याक्कै यहाँ ल्याइ पुऱ्याउनुहोस् है।
माथि माथि ल्याउनु पऱ्यो, उँधो लाँदाखेरि अर्को जाने भयो।
हजुर माथि पनि नहोस् तल पनि नजाओस्, अर्को हाँगालाई चोट नपर्छ।
अर्को हाँगालाई चोट नपरोस् अनि।
छिन्ने बेला चाहिँ बिस्तारै काट्नुहोस्।
हो, अब बिस्तार काट्नु,
होइन होइन होइन, उतैबाट उतैबाट घाउ लाग्छ
ए माथि घाउ बनिन्छ, अर्कोपट्टि घाउ बनिन्छ, फेरि त्यही घाउ बनिन्छ भनेर तपाईँले उतापट्टि गएर काट्नु लगाएको हो।
बिस्तार हो, भइगयो,
ल बा
ल,
बिस्तार हो, बिस्तारो चाहिँ
तपाईँ पनि काट्नु न ल।
माथि माथि उहाँलाई फेरि त्यहीँ काट्छ,
यहाँबाट काट्नुहोस्, यहाँबाट यहाँबाट सजिलो हो, यहाँबाट।
तल मुनिलाई अर्कोलाई सुहाउँछ है फेरि।
हुन्छ हुन्छ।
एक एक बोट मात्रै राख्नु।
त्यसलाई चोट पार्नु भएन माथिल्लोलाई, यसलाई मात्रै सरक्कै,
तलपट्टि पनि काटिन्छ, अझै तलपट्टि।
यसलाई पनि उतैपट्टिबाट सेपेर
अझै यो सेप्नु पर्छ, ठिकै छ।
त्यो आँखा रहेछ।
अघि पछि तपाईँहरूको
ल हान्नु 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 हान्नु,
नम्बर चाहिँ एउटै
यसलाई पनि निकालिदिनुहोस्।
राम्रो हुन्छ है तपाईँहरूको।
हाम्रो
होइन उहाँ छिरिङ सरको के
आए पनि त्यही
यो पनि फाल्दा हुन्छ होइन सर?
ल
खा तपाईँ खा।
हुन्छ,
त्यो पहिलाको यसलाई पनि फाल्नु,
ल
त्यसरी
माथिल्लोलाई चोट नपरोस् ल।
हुन्छ सर।
माथिल्लोलाई चोट पर्ने भयो भने उँधोपट्टि उँधो मुन्टेबाट।
यहाँ काट्दाखेरि फेदैमा काट्नु पऱ्यो क्या, तपाईँले यतापट्टिबाट यसरी काट्नु पऱ्यो क्या।
तपाईँले जता हात
जताबाट हात घुमी घुमी काट्ने हो क्या।
घुमी घुमी काट्ने हो क्या।
त्यो पनि
त्यसलाई चाहिँ उताबाट हो ठक्क मिलाएर सेपेर काट्दा चाहिँ तपाईँले यहाँनिर निकाल्दै पुऱ्याउनु ल।
हुन्छ हुन्छ।
अहिले
सर यसो हो क्या।
यहाँ नयाँ मुना आउने अनि फाल्ने हो क्या।
पल्लोलाई चुट्न पारिकन बिस्तारै आउँछ, बिस्तारै छिनो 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 छिनिसक छिनिसक
यसलाई निकाल्नु
बस।
स्पोर भन्छ क्या हाम्रो
हो यसो।
होइन
यो लगभग 5-6 वर्षको स्पोर हो यो चाहिँ।
धन्यवाद सर। हो यसलाई कसो फाल्नु पर्ने?
यो
ठिक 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 ठिक
चाहिँ फल्नका लागि मात्रै आएको हाँगा हो क्या चाहिँ, यसलाई फाल्नु हुँदैन कहिले पनि हामीले। अब यो
ठिक ठिक ठिक। सर यो काटिदियो कि के गर्ने?
हो त सुकेकोलाई यहीँ काट्ने, यहीँ काट्ने,
सुकेको छ यो फुरे फाल्ने चेपेर है तपाईँ मजाले
सेपेर त ल
यसलाई पनि
निकाल्नुहोस्। यिनीहरू यो काटेकोहरू, यिनीहरू यो छ काटेको निकाल्नुहोस्, यी निकाल्नु सक्नुहुन्छ।
काटेको जति चाहिँ तानिसक्नु त।
यिनीहरू
यस्तो थियो अहिले र यताको चाहिँ काटसाट गरेर पनि यस्तो बनाइसकिएको छ।
एक बोटदेखि अलिक
हामीले टी पनि बनाएर उहाँलाई देखाइसक्यौँ। यो उताबाट आएको हाँगा, अब पछिबाट यहीँबाट हाँगा हान्दै बट हान्दै फुलेर चाहिँ फल्ने हो।
यो त जोडिहाल्छ। यसको पनि हेर्नु न
खोटाङको र
कसो हौ?
सजिलो भयो नि है।
हजुर,
छिटो सर, यो राख्ने कि कुन राखौँ हामी?
होइन होइन, त्यो त तपाईँले हेर्ने हो क्या, कुन चाहिँ उहाँलाई सोध्ने होइन क्या।
तपाईँले सोध्नु न, तपाईँले चाहिँ यो बोटलाई कस्तो डिजाइन दिँदै हुन्छ तपाईँको आफ्नो दिमागले सोध्नु त।
त्यो मोटो चाहिँ राखौँ न यस्तो र त मैले त्यही भनेको है।
यस्तो चाहिँ बनाउनु पर्यो।
यसलाई काटेर।
के अरे रोग नलागेको, चोटपटक नलागेको, राम्रो खालको हुनु पऱ्यो। अनि धेरै हाँगा भएकोहरू चाहिँ राख्नु पऱ्यो क्या तपाईँले राख्दाखेरि चाहिँ पल्लो जस्तै बनाउनु पऱ्यो क्या।
उता हेर्नु त पल्लो पल्लो कस्तो राखियो त्यो अघि एउटा बटारेको टङ्कुडे थियो नि,
गर्नुहोस् ल,
हजुर सर, होइन
त्यो राखियो त त्यहाँ। लु हेर्नु, हो त्यस्तै त
पख्नुहोस् पख्नुहोस्, यो काट्दा नि अलि अलि
बाध्य हुनुहुन्छ उता फाल्ने
उता उता पनि
यहाँ लानु पऱ्यो क्या तपाईँले, यही यसरी
अलिक उता टी बनाएको छ नि हामीले उतापट्टिको।
उता फाल्यौ नि।
ए
यसरी। अनि यसरी काट्नेपछि चाहिँ तपाईँको सजिलो हुन्छ।
अब यहाँ यस्तो बनायौ नि, हो त्यस्तो बनाउन कुन राम्रो छ हेर्नु, माथि पुरै हेर्नुपर्छ एकचोटि।
थोरै ऊ तान्नुहोस् त, अब यसलाई उँभो उँभो यसरी काट्दाखेरि चाहिँ थिच्ने अनि घुमाउने हो त्यसरी।
पानीमा भिजाएर हामीले खोलिसक्यौँ।
अनि यो दुइटा भाले
यो चाहिँ भाले हो,
भालेलाई छुट्टै राखौँ न।
यसलाई चाहिँ बाँधिराखौँ न माथितिर।
दुइटै भालेलाई बाँधिराख्नुपर्छ।
पनि देख्न पाइएन न फलेको भए पछि भन्नुहुन्थ्यो।
साइन लिँदा चाहिँ हामीले पेन्सिल साइजको लिने अनि 2 देखि 3 आँखा राखेर चाहिँ हामीले जहिले पनि ग्राफ्टिङ गर्दाखेरि चाहिँ 2 देखि 3 आँखा राखेर गर्नुपर्छ।
अब हामी चाहिँ को भाषामा भन्दा टप वर्किङ भन्छौँ, भनेको एउटा बोट छँदैछ, त्यो टुप्पामा गरिने कार्यलाई टप वर्किङ भनेको के, टुप्पामा गरिने कार्यलाई टप वर्किङ भनेको। अब हामी यसमा चाहिँ हामीलाई आवश्यकता अनुसारको भेराइटीको कुन भेराइटी लाउने र भाले लगाउने पोथी लगाउने भनेर जोड्दैछौँ।
हजुर सर,
अब हामीले यो पछि पहिला जे बोट भए पनि, भाले भए पनि, पोथी भए पनि, जुनसुकै भेराइटी भए पनि, यो ठेकी फलै भएको भए पनि त्यसमा हामी अब जोड्दैछौँ।
हजुर हजुर सर,
जुन जोड्छौँ नि त्यही हाँगाको जस्तो जुन हामीले जुन भेराइटीको साइन ल्याएर जोड्दैछौँ त्यही भेराइटी मात्रै फल्छ अब यसमा हामीले है।
हजुर सर,
अब हामीसँग त्यहाँ चाहिँ
फुल यस्तो छ, यो यहाँ छ अहिले चाहिँ
छैन है, तपाईँको यो हेवार्ड पनि होला, एलिसन होला, पाँचवटा भन्नु त सातवटा भेराइटी छ है।
हजुर।
जस्तै हेवार्ड छ, एलिसन छ, ब्रुनो छ, मन्टी छ, त्यस पछाडि के अरे रेड किवी छ, अर्को गोल्डन किवी छ है। यसै गरेर पाँचवटा भेराइटी, ए सातवटा भेराइटी छन्। अनि भाले चाहिँ हामीसँग अहिलेसम्म ग्रिनको लागि दुईवटा र रेडको लागि चाहिँ फरक फरक छ, रेडको छुट्टै छ र गोल्डनको छुट्टै छ। अब हामीले यहाँ चाहिँ यो कुन भेराइटी हो भन्ने टुङ्गो भएन नि त, त्यही भएर भाले पनि हामीले चाहिँ आवश्यकता अनुसारको कुन चाहिँ भेराइटी लगाउँछ त्यही भेराइटी अनुसारको भाले लगाउनुपर्छ। जस्तै हेवार्ड हो भने चाहिँ टोमरी भन्ने भेराइटी लगाउनुपर्छ भालेको, अनि अर्कोको छ भने मचुवाल भन्ने लगाउनुपर्छ। जस्तै एलिसन, ब्रुनो, मन्टी छ। रेड किवी कस्तो हुन्छ भने त्यो चाहिँ भदौमा पाक्ने हुन्छ। हो, तपाईँले उसकोबाट ल्याउनु त हेवार्डै हो,
होला बासुको
बासुकोमा चाहिँ लगभग हेवार्ड।
बासुकोमा त सबै हेवार्डै मात्रै छ, उहाँकोमा चाहिँ पुरै हेवार्ड, उहाँ चाहिँ हेवार्डको मात्रै कार्य गर्नुभएको छ।
अहिले पछि समय लाउनु भयो भने मात्रै, नभए त्यति बेलाको त हेवार्ड। अहिले कति 73 होइन।
अब त त्यो रुखमा यसरी गएको छ, त्यो रुखमा पनि फलिरहेको छ।
ल अब हामी यहाँ जोड्दैछौँ है, हामी चाहिँ अहिलेसम्म लिएर आएको हामीले एलिसन भेराइटी लिएर आएको छौँ है तपाईँहरूलाई, सुन्नुभयो।
हजुर, उहाँको राम्रो छ नि त त्यस्तो।
अब तपाईँहरूको जुनसुकै यो जुनसुकै बोट भए पनि हामीहरू तपाईँको फलाउनको लागि एलिसन भन्ने जात लिएर आएको छौँ।
हजुर,
एलिसन भन्ने जात छ, त्यो चाहिँ हामी अहिले ग्राफ्टिङ गर्दैछौँ, यहाँ जोड्छौँ। अब माथि चाहिँ
यो चाहिँ सरहरूले ल्याउनु पर्छ।
यो उतैबाट ऐसिलो खर्कैबाट लिएर आएको।
म चाहिँ यहाँ पुन्दैछु जाकेटको,
ए बिक्री भयो क्या तपाईँको?
ज्याकेट बिग्रेछ जाडामा होइन कान्छा।
यता हेर्न व्यस्त भयो।
अब हामीले तिमीले कतिवटा स्टक राख्छौ? हामी यसलाई चाहिँ दुईवटा मात्रै राख्छौँ कि जहिले पनि हाँगालाई दुईवटा स्पोर।
दुई आँखा मात्रै।
यदि एउटा फुटेन भने अर्को चाहिँ फुट्छ भन्ने उसले सबै एकदम एक्सपर्ट मान्छेहरू हुन्छ नि, त्यो चाहिँ एकदम 12-15 वर्ष अगाडिदेखि कलमी गरिराखेकोले एउटा मात्रै राख्छन् प्रायले है,
हजुर हजुर
त्यो स्पष्ट भइगयो।
व्यवसायिक तरिकाले गर्नेले। अब हाम्रो यहाँ हामी आइरहनु पनि पाइँदैन, यदि सक्सेस भएन तपाईँले फेरि गरिरहनु भयो हुनुहुन्न नि त।
हजुर हजुर
ए दुईवटा राख्यो भने चान्स बढी हुन्छ नि त स्पोर आउने। यदि यो दुइटै फुट्यो भने तपाईँहरू एउटा चाहिँ जुन चाहिँ अलिक कमलो छ, जुन चाहिँ अलिकति निरोगी के अरे ऊ छ नि, के अरे रोगी जस्तो, त्यस्तो हाँगालाई पेट्टा भाँचेर छोडेर जुन एउटा जुन अलिकति राम्रो हाँगालाई चाहिँ राख्ने हो
राम्रो
हजुर।
त्यो मध्येबाट दुईवटा फुटिसके पछाडि है। हेर्नुहोस्, अब यसमा हामी जोड्छौँ र यसलाई चाहिँ हामी यो जिब्रो कलमी गर्छौँ। यसलाई चाहिँ कलमी पनि धेरै प्रकारका छन् है, त्यो मध्ये हामी जिब्रो कलमी गर्छौँ।
यहाँ सानो अन्य अलि कहाँ
डाक्ला सरसर सर्दैन भने पानीमा राखिएको सबै जरो हानेर पुरै हुँदो रहेछ। अनि न यो भाले भाले हो न आफ्नो पनि हो, केही अनुभव नभएर पनि त्यो
लो लो त्यहाँ अलि टाकटुक मासे
यत्रो यत्रो सानो दाना पनि हुन्छ फलेर पनि डल्लो पनि हुन्छ नअरिने।
त्यो पराग नभएर हो तपाईँको यो पोथी हो तपाईँको सबै।
त्यो दुई वर्ष त।
अब भाले पनि छन् होला यहाँ, तपाईँले फोटो खिच्नको चाहिँ पोथीको हो।
हजुर
बिहान जिराङ म सुक्रा तिङाला टाकटुक लामो बे
माजा सेजम।
यो जसले पायो त्यसले गर्नै सक्दैन कि। यो चाहिँ अलिक दुई चार दिन यही विषयमा बसेर काटेको काटै गर्नुपर्छ।
यसरी ठ्याक्कै ठ्याक्कै एक भागमा यसरी ठ्याक्कै यसरी काट्नुपर्छ तपाईँले, यसरी सेपेर यसरी चिर्नु पऱ्यो है, ठ्याक्कै यसरी यसरी चिर्नु पऱ्यो। अनि ठ्याक्कै अब यो रुटिसक भइहाल्यो होइन। अब साइन पनि ठ्याक्कै यस्तै यही साइजमा ठ्याक्कै यसरी नै काट्नु पऱ्यो।
हजुर।
अनि ठ्याक्कै यसरी चिरेर अनि ठ्याक्कै जोड्नु पऱ्यो है।
लुतिकै हुन
हजुर,
यसरी जोडेको होला है। अर्को
कुन चाहिँ
त्यो नयाँ बिरुवाहरू हुन्छ नि त,
हो?
नयाँ बिरुवा पनि सबै त्यही उप गरेकै हुँदो रहेछ नि त, क्रस गरेकै हो।
ठ्याक्कै अघि भने जस्तै तिन भागको ठ्याक्कै तिन भागको एक भाग, यो गोलो भागको ठ्याक्कै माथिपट्टि गरेर ठ्याक्कै यो बिचको भाग चाहिँ तपाईँहरूले चलाउनु भएन क्या, काट्नु भयो भने चाहिँ तपाईँको यो सक्सेस हुँदैन।
हजुर। भएन।
ठ्याक्कै यसरी।
त्यो बिचको मुख्य चाहिँ चुरी जस्तो होइन, त्यो बिचको चाहिँ
हजुर चुर चाहिँ काट्नु भएन, ठ्याक्कै बिस्तारै गर्नुपर्छ।
बाहिरको बोक्रा।
ठ्याक्कै अब यस्तै ठ्याक्कै। अनि यो अघि चिरेको भाग र यो चिरेको भागको यो छ नि, यो चाहिँ यता ठ्याक्कै यसरी यसरी छिराइदिने, यसरी
हजुर हजुर हजुर।
हो त्यस्तो त्यस ठिक ठिक हुन्छ।
ठ्याक्कै यसरी छिराउनु भयो होइन। यो चाहिँ एकदम मजबुत पनि हुन्छ, बलियो पनि हुन्छ।
हजुर
र तपाईँको कस्तो हुन्छ भने ठ्याक्कै यो मिल्नु पऱ्यो क्या, जस्तै यो अघि यता काटेको भाग पनि यो तलको लिएर आएर पुरिनु पऱ्यो, अनि यसले पनि यो तलको भागको चाहिँ यहाँ छुनु पऱ्यो क्या।
हजुर हजुर। बाघ छुनु पऱ्यो।
अनि ठ्याक्कै यो र यसको साइज चाहिँ मिल्नु पऱ्यो। तपाईँको यो ठुलो यो सानो भयो भने मिल्न चाहिँ मिल्छ, तर कस्तो हुन्छ भने एक साइड चाहिँ मिलाउनु पऱ्यो।
हजुर
जस्तै तपाईँले यो साइडमा मिलाउनु भयो भने यो साइडमा अलिकति खाली भए पनि केही फरक पर्दैन, तर एक साइड चाहिँ जसरी पनि मिल्नु पऱ्यो, जसरी पनि जोडिनु पऱ्यो क्या तपाईँको।
हजुर।
अब त्यसलाई बाँध्नु पऱ्यो।
अब टेपले है, यो ग्राफ्टिङ टेप भन्छ होइन, बजारमा किन्न पाइन्छ तपाईँहरूले। अनि यसलाई चाहिँ सकेसम्म अब तपाईँहरू हामीलाई सहज कसरी हुन्छ भन्दाखेरि ठ्याक्कै यसरी राख्ने, ठ्याक्कै यसरी राख्ने होइन, ठ्याक्कै यसरी राखेर एक राउन्ड यसरी टक्कै ठ्याक्कै यसरी एक राउन्ड यसरी ट्याक्कै यसरी एक राउन्ड यसरी घुमाइदिने होइन।
हजुर
तपाईँको यसरी घुमाइसक्नु भएपछि ठ्याक्कै यसमा घुमाउनु चाहिँ हामीलाई एकदम सजिलो हुन्छ क्या यो टेप चाहिँ।
हजुर।
यस्तो ट्याक्कै यहीँ राख्दै यसलाई सेपेर मजाले होइन,
औषधि त लाउनै पर्दैन, पर्दैन है।
औषधि केही पर्दैन यसलाई। हजुर
ए रुटेस ल्याउनुपर्छ भन्छ।
रुटेस लाउनु पर्छ भन्छ न त।
रोटे
होइन, रुटिक्स अर्को ल्याऊ
भनेको के हो खास तपाईँले बुझ्नु हो क्या? होइन नि, रुटेक्सले जोड्ने ठाउँ होइन नि।
होइन होइन,
ए हो,
रुटेक्स भनेको
जरा
जरा निकाल्नुको लागि हो क्या त्यो चाहिँ।
रुट भनेको जरा हो कि, रुट एक्स भनेको चाहिँ जरा पलाउनको लागि मद्दत गर्नको लागि रुटेक्स भनिन्छ।
ए
हामी चाहिँ
तपाईँहरूसँग यदि यो प्लास्टिक छैन भने नि, यो टेप छ नि, यो ग्राफ्टिङ टेप भन्छ हामी, यदि यो छैन भने हामीसँग त्यो बिस्कुटको सेतो प्लास्टिक हुन्छ नि,
हजुर हजुर
हजुर।
बनाएर यसरी त्यो पातलो खालको त्यो हामी गुमोज बनाउनको लागि ल्याउने प्लास्टिक हुन्छ नि,
भित्रपट्टिको सेतो
हजुर हजुर।
त्यसलाई पनि काटेर यदि हावा टाइट नहुने त्यो तरिकाले बाँध्नु पर्ने भएको भएर यसलाई प्रयोग गरेको हो।
यस्तै टाइट गऱ्यो भने त्यसले
एकदम टाइट गर्नुपर्ने।
तलै बोटमै सजिलो हुन्छ कि।
हुन्छ।
प्लास्टिकलाई चाहिँ सानो ब्लेडले लिएर आएर काटेर घाउ।
अब अर्को वर्षदेखि मात्रै यसको थाहा हुने रहेछ।
अझै 2 वर्षपछि चाहिँ फल्छ।
सानो चाहिँ एक गोटा हालिदिनु पर्यो भाले।
केटी मान्छे नभएपछि त एक्लैले त धेर यता र उता धाइ हुन्छ,
दुइटै
अघि नै तयारी भइहाल्थ्यो कि, तर फेरि बिहे
भिजाइदिएको छ, टुप्पा टुप्पा हाल्नै पर्छ, पोथी फेरि आइहाल्छ
अनि हेर्नुपर्छ।
नभएको भइदिएछ
कस्तो लाग्छ चाहिँ।
भनेपछि औषधि चाहिँ यसो मुखमा सट्टै लगाएपछि भयो। औषधि
मुखमा त औषधि हो नि, त्यो त राखेको मात्रै हो नि, के को औषधि हुनु?
औषधि त होइन,
होइन, त्यो ताप पनि चाहियो, ताप
होइन, त्यो र्याल हुन्छ कि
रियल
ताप
त्यसले अलि गर्छ कि भनेर हो क्या।
अलिकति पानीमा भिजाएपछि त्यहाँनै लुसा आउँदो रहेछ नि।
टेप चाहिँ चाहिने रहेछ होइन
त्यो चिसो बनाइराख्नुलाई।
बस्नुको लागि।
ए।
लिएर भन्नुहुन्थ्यो अस्ति दुई तिनचोटि भने नि, खै त आउनु भएको भन्छु, आउँछु यहाँ आलुले पो बिगारेँ त म।
गणेश तामाङ
हजुर।
आफ्नो प्रोग्राम अस्ति पनि।
ल अहिलेसम्म चाहिँ हामीले साइन चाहिँ पोथीको जोडिरहेको थियौँ भने अब भाले साइन जोड्दैछौँ।
ठुलो यसमा सानै हान्दा ठुलो सानो यसमा हान्ने ठुलो त
करिब 8-9 वर्ष भएछ यो बोट लगाएको, तर काँटछाँट जिरो अहिले उहाँहरूलाई सिकाएपछि अलिअलि गर्दै हुन्छ। यस्तो बनाएर चाहिँ साइन जोड्ने, भाले पोथी दुवैको साइन जोड्नु लागिरहेछौँ।
सानो सानो सानोले तपाईँले ए सानो एउटा पहिला सानो हानौँ।
सानो चाहिँ रहेछ अलि हुँदो।
मेरो पनि माल भइसकेको।
हाम्रो माल रेडी भइसकेको। लो गाँठो पऱ्यो क्या,
ओहो लो धन्यवाद, खतरा भएछ।
यस्तो भोक लागिसक्यो भने धन्न अलिअलि सुप चाहिँ चिया पिएछ र।
भोक लाग्छ।
ल भाले साइन पनि जोडिसक्यो।
दर्शकबिन, अब बोट बिरुवामा मल र सिँचाइ चाहिँ कसरी गर्ने भनेर नेक्स्ट भिडियोमा हेर्नुहोस्।